Hello everyone, welcome back to my YouTube channel guys. आज चाहिँ हामी जाँदैछौँ कहाँ भन्ने, अब भिडियो हेर्दै जानु होला। हामी सरप्राइजमा जान लागेका छौँ, थाहा भइहाल्नेछ हजुरहरूलाई। भिडियो हेर्दै जानुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला। हेलो गाइस, हामी आइपुग्यो काठमाडौँ कोटेश्वरी, आमा छोरा जाँदैछौँ। अनि के साथीहरू, काभ्रे भन्दा त हाम्रो उता खोपासी भन्दा त काठमाडौँ त गर्मी, कस्तो गर्मी है, हप्प छ ल। फेरि जाममा पर्यो, बल्ल बल्ल हिँडेको थियो। कति राम्रो फुल रोपेको अहिले त बाटोहरूमा। हामी जाँदैछौँ बल्ल बल्ल बाटो के अरे, बल्ल बल्ल बाटो पत्ता लगाएर हो। लौ न गाडी आइछ, झन्डै बाटो बिर्सेर बल्ल बल्ल बाटो पत्ता लाग्यो गाइस। बल्ल यो जङ्गल आएपछि चाहिँ बाटो यही हो भन्ने लाग्यो। हामी त बेला बेलामा हराएर जहिले पनि गाडीमा हिँडिराखेको नि त, अनि गाडीमा हिँडिरहेको बानी, बाइक स्कुटरमा त झन्डै हराएको। कति राम्रो जङ्गल छ, चिसो हावा, चिसो हुने यताको। गाइस बल्ल बल्ल यो के भन्ने ठाउँमा, थाना भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। गाह्रो भएर गलेर एकछिन थकाइ मारौँ भनेर बसेको हामी चाहिँ आमा छोरा। आज first time long tour लाँदैछ मेरो छोराले मलाई। साथीहरू, हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि त्रिशुली जान लागेको। त्रिशुली, ढुङ्गे, नुवाकोट। मेरो दिदी छ नि त त्यहाँ। अनि हामी आज चाहिँ केही नभनिकन, फोनै नगरिकन जाँदैछौँ। हेरौँ दिदीको रियाक्सन कस्तो हुन्छ भनेर, दिदी र भिनाजुको केही नभनिकन, खबरै नगरिकन हामी जाँदैछौँ। Let's see guys, अब एकछिनमा हिँड्छौँ। साह्रै थाकिने आमामा, लामो बाटो त यो बाइकतिर त नहिँड्दा पनि हुने रहेछ, साह्रै गाह्रो। चाकको मासु दुख्ने त्यस्तै, तिघ्रा दुख्ने त्यस्तै, ढाड दुख्ने त्यस्तै, बाफ्रे बाफ। अब यहाँ आइपुग्यो, यहाँबाट हामी जान्छौँ अब। साथीहरू, अब हामी चाहिँ आइपुग्न लाग्यो, ढुङ्गे जाँदैछौँ। भिडियो हेर्दै जानु होला के कस्तो हुन्छ। अब एकैछिनमा पुग्छौँ हामी, 2 मिनटमा, 2 मिनट पनि लाग्दैन होला। अलिअलि डर पनि लाग्दैछ, जिउ पनि सिरिङ्ग हुँदो रहेछ। किन ठुलो मम्मीले के भन्छ होला भनेर, कस्तो हुन्छ। गाइज आइपुग्यो हामी चाहिँ ढुङ्गेमा आइसक्यौँ आमा छोरा। ढुङ्गे बजार। ल सरप्राइज दिउँ भनेर कति गाह्रो भयो, सकेन गाइज। भर्खर खाना आम्बो।
नभएन भाग्यमानी।
दिदी भाग्य।
भाग्यमानी हेर्नु ज्ञानी बन्नु।
खै केही रियाक्सनै देख्न पाइएन गाइज, गाह्रो भयो। ड्याडीलाई भिडियो बनाउँछु भनेर बसिरहेको, ड्याडी आइपुग्नु भइसकेछ। हामी पनि आजै आउने, ड्याडी पनि आजै आउने। ड्याडी सरप्राइज। 200 कति रे? 280, 300। मेरो ड्याडी आउनु भएको छ।
हेलो एभ्रिवान, सबैलाई नमस्कार।
नमस्ते।
मेरो बहिनीको भिडियो हेरिदिनु, सबैले मन पराइदिनु, लाइक सेयर कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु है। धन्यवाद। आज हाम्रो दिदी बहिनीको भेट अनि मेरो जन्मदिने बाबा आउनु भएको, बहिनीको छोरा पनि आउनु भएको। धन्यवाद।
अनि सरप्राइज दिने भनेर चाहिँ आएको, सरप्राइज चाहिँ दिन सकेन। हाँस उठ्यो, कहिले पनि यस्तो गरेको छैन नि त, फर्स्ट टाइम यसरी आएको, त्यही पनि सकेन। हाँस उठ्यो।
मैले देखाएको त छैन, भिडियो बनाउँदै आएछ अनि खाना खाइरहेको थियो, पछि म हाँस तर
अनि भिनाजु चाहिँ सरप्राइज नै भएको जस्तो लाग्यो मलाई। सरप्राइज भन्नुभएको थियो।
आफै देखेपछि सरप्राइज भनेर
मलाई चिनेको थिएन, झन् मुखसुख छोपेर सरप्राइज दिने भनेर आएको त फेल भयो, सकेन। ओइ! सरप्राइज भयो, यो चाहिँ भयो ल। त्यस कस्तो लाग्यो? कस्तो लाग्यो भने हामी आउँदा थाहा थियो कि थिएन? ल छोरी पनि सकमा सरप्राइज भयो छोरीलाई चाहिँ। पैसा ए मसँग छ एक पैसा। तसँग छ ऐन पैसा। गाइस आज चाहिँ म यता आएँ त्रिशुली, धेरै पछि, धेरै महिनापछि, त्यस्तै लगभग एक वर्ष जस्तै हुन लाग्यो होला। सरप्राइज दिन्छु भनेर आएको पनि सकेन गाइज, बानी छैन नि त, त्यही भएर पनि हुनसक्छ। अनि अब यस्तै हो, त्यहाँदेखि आइयो, लुगा पनि भर्खर फेरेँ, त्यो अलिक गाह्रो गाह्रो नै भइरहेछ, थकै लागिरहेछ। अनि ड्याडी पनि आउनुभएछ, ड्याडी आउनुहुन्छ भनेर चाहिँ थाहा थिएन। कस्तो सन्जोग परेको के, सन्जोग परेको, हामी पनि आएको, ड्याडी पनि गाउँबाट आउनुभएको, माइतबाट। यहाँ चाहिँ मेरो माइली दिदीको घर त होइन, यतै पहिल्यैदेखि बस्नुभएको, 12 13 कति 15-16 वर्ष भयो होला, यतै होटल गरेर यतै बस्नु भएको छ। दिदी भिनाजु बाबु नानी छ। अनि त्यही भएर म चाहिँ आज भेट्न आएको, सरप्राइज दिन्छु भनेको सकिनँ गाइस, यस्तै हो। अनि साथीहरू सबैले सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशाको साथ आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। I hope हजुरहरूलाई आजको भिडियो पनि मन पराउनुहुन्छ भन्ने आशाका साथमा आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु भन्दै bye bye YouTube family, lots of love, सबैलाई धेरै धेरै माया, बाई।